सम्पूर्ण मित्रहरूमा आत्मदर्शन शुभ सन्ध्या भन्दै अब हाम्रो ध्यानको कार्यक्रम अगाडि बढ्नेछ र PSSM Nepal टिमलाई म एकदम धन्यवाद दिँदै यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। मनमा बेला बेलामा आउँथ्यो, साथीहरू ध्यानमा जोडिनु भएको छ कि छैन, रेगुलर कार्यक्रम सञ्चालन भएको छ कि छैन, छास्स छास्स छुन्थ्यो कि किन छोएको होला, किन छोएको होला भनेर फेरि आफूले आफूलाई प्रश्न गर्थे। आउने बित्तिकै यसरी सुकु म्यामलाई सम्मान, उहाँलाई ध्यानको लागि आह्वान गर्ने अवसर मलाई मिल्यो। त्यसको लागि म एकदम आफूलाई धन्यवाद व्यक्त गर्दै PSSM नेपाललाई पनि धन्यवाद व्यक्त गर्दै अब हाम्रो ध्यानको समय भइसकेको छ र सम्पूर्ण उपस्थित मित्रहरूलाई धन्यवाद। अब सुकु म्यामलाई कोर्स दिएको छ ध्यान गराउनको लागि। गहिरो स्थितिमा लगेर हामीलाई सुकु म्यामले ध्यानमा डुबाउनु हुनेछ र राम्रो अनुभूति गराउनु हुनेछ भन्ने म प्रण गर्दै सुकु म्यामलाई अब यो ध्यानको समय अब उहाँको हुनेछ र सुकु म्यामको गाइडेन्समा हामी ध्यानमा ध्यानस्थ हुनेछौँ। हवस् त, सम्पूर्ण मित्रलाई धन्यवाद।
हस्, thank you, thank you, thank you so much. आज एकदमै पुरा ऊर्जावान जजल्यमान देखिरहेको छ हजुरको मुहार। आज हजुरको ऊर्जालाई पनि अझ हामीले ग्रहण गरिरहेका छौँ। Thank you so much ma'am. मेरो अलिकति यो क्लिन्जिङ भइरहेको छ, माफ गर्नुहोला। सम्पूर्ण ध्यानी आत्मीयजनहरूमा हाम्रो यस PSSM नेपालको सन्ध्याकालीन ध्यान सत्रमा हजुरहरूलाई हृदयदेखि आभार कृतज्ञता ज्ञापन गर्दै स्वागत गर्दछु। आउनुहोस्, अब हामी सदाको झैँ आनापानसति ध्यान गर्न गइरहेका छौँ। नयाँ जोडिनु भएको साथीहरूलाई फेरि पनि हृदयदेखि स्वागत गर्दै उहाँहरूको लागि यो केही निर्देशनहरू दिन गइरहेकी छु र पुरानो साथीहरूलाई पनि अवगत नै छ। सर्वप्रथम एकदमै आसनलाई शान्त स्थानलाई रोज्नुहोस् र परिवारजनलाई पनि निवेदन गर्नुहोस् कि अबको म 40 मिनट केवल म आफ्नो लागि समय छुट्याएको छु, मलाई सहयोग गरिदिनु होला भनेर विनम्र अनुरोध पनि गर्नुहोला। यसरी स्थानलाई हजुरहरूले सहज बनाइसक्नु भएपछि अब आफ्नो आसनलाई छनौट गर्नुहोस्। एकदमै सहजताका साथ बस्न सक्ने साथीहरूले आफूलाई पद्मासन, सुखासन, हजुरहरूलाई जुन सहज लाग्छ त्यो आसनलाई हजुरहरूले अपनाउन सक्नुहुन्छ भने असमर्थ हुने, ढाडको असहजता र अलिकति स्वास्थ्यमा असहजता हुने साथीहरूले बसेर कुर्सीमा, सोफामा अथवा सुतेर एकदमै असहज हुनुहुन्छ भने सुतेर पनि गर्न सक्नुहुन्छ। र त्यति बेला हजुरहरूले आफूलाई अनुकूल सहज हुन्छ भने खुट्टालाई यसरी एकअर्कामा क्रस गरिदिनु होला र हामीले 3 लक लगाउँछौँ र हातलाई एकअर्कामा यसरी मर्ज गरेर काखमा राखिदिनु होला अनि आँखालाई कोमलताले बन्द गरिदिनु हुन पनि अनुरोध गर्दछु। यसरी 3 लक लगाइसके पछाडि के हुन्छ भन्दा हाम्रो शरीरमा सबै 100% ऊर्जा बचत हुने हुनाले हामी ध्यानमा एकदमै छिटो एकाग्र हुन सक्छौँ। त्यसैले 3 लक लगाउन एकदमै अनिवार्य छ। अब हामीले यति प्रारम्भिक तयारी गरिसके पछाडि चस्मा लगाउनु भएको साथीहरूले चस्मालाई खोलेर सुरक्षित स्थानमा राख्नुहोला, किनभने यति बेला हामीलाई चस्माको कुनै जरुरत हुँदैन। र पिउने पानीलाई पनि साथमा राख्नुहोला, एक दुई घुट्को पिएर हामी अन्तिममा फेरि त्यो पानीलाई चार्ज पनि गर्छौँ, त्यस कारणले साथमा पानीलाई पनि राख्नुहोला। अब हाम्रो यति हामीले तयारी गरिसक्यौँ। अब हामी रिल्याक्सेसनतर्फ जाँदैछौँ मित्रजन। शरीरमा एकदमै दबाब, कसाउ कुनै कपडाहरू त्यस्तो छन् भने पनि हजुरहरूले हल्कासँग अलिकति हल्का गरेर आफूलाई सहज बनाउन सक्नुहुन्छ। अब यसरी बनाइसकेपछि अब दिनभरिको हाम्रो भागदौड, तनाव, शारीरिक थकान हामी सबैलाई एकातिर पन्छाएर अब हामी आफैसँग भएको यो अनमोल श्वासलाई एकदमै कृतज्ञता, आभारका साथ हामी फिलका साथ, अहोभावका साथ हामी निहाल्दै निहाल्दै हामी यो श्वास प्रश्वासको प्रक्रिया गर्नेछौँ। अब बिस्तारै गहिरो गहिरो लामो एकदमै फिलका साथ यो श्वासलाई निहाल्नुहोस् र बिस्तारै तान्दै तान्दै पेटलाई हाम्रो नाभिमण्डल अगाडि आइरहेको महसुस गर्नुहोस् र अब एकैछिन त्यहाँनिर रोकिएर फिल गर्नुहोस्, अहोभाव पनि व्यक्त गर्नुहोस्। यही श्वासको कारण, यही प्राण ऊर्जाको कारण आज म जीवित छु। अहिले यस पल म यो सुन्दर ध्यानको लागि तयारी छु। अब बिस्तारै छोडिदिनुहोस्। श्वास छोड्ने क्रममा पेटलाई भित्र धसाउँदै धसाउँदै छोडिदिनुहोस्। फेरि पुनः गहिरो लामो श्वास तान्नुहोस्। श्वास लिने क्रममा आनन्दित भएको महसुस गर्दै, म शान्त भएको महसुस गर्दै एकदमै फिलपूर्वक त्यो श्वासलाई निहाल्नुहोस्। एकैछिन केही सेकेन्ड पज गर्नुहोस्, अहोभाव व्यक्त गर्नुहोस्। श्वासमा नै मैले प्राण शक्ति पनि ग्रहण गरिरहेको छु, एकदमै फिल गर्नुहोस्। अब बिस्तारै बिस्तारै छोडिदिनुहोस्। मेरो दिनभरिको तनाव, मेरो पीडा, म भित्र भएका दर्दहरू, पश्चातापहरू सबै बिस्तारै बाहिर टुक्रा टुक्रा भएर निक्लिँदैछ, महसुस गर्नुहोस् र एउटा भाव पनि दिनुहोस्। मबाट छुटेका एउटा श्वास पनि ब्रह्माण्डमा कसैलाई हानि नगरून् पनि प्रेममा बदलिएको कल्पना गर्नुहोस्, प्रकाशमा बदलिएको कल्पना पनि गर्नुहोस्। फेरि पुनः गहिरो लामो श्वास लिँदै लिँदै म शान्त भइसकेको छु। मेरो शरीर रिल्याक्स भइसकेको छ। म ऊर्जावान भइरहेको छु। महसुस गर्नुहोस्, एकैछिन पज गरेर हेर्नुहोस्, यो श्वास कहाँबाट आइरहेको छ, यो श्वासलाई भित्र ग्रहण गर्ने को छ, कसको कारणले यो श्वासमा भित्र प्राण शक्ति प्रवेश गरिरहेको छ, त्यो पनि एकैछिन फिल गर्नुहोस्, मनन गर्नुहोस्। अब बिस्तारै प्रश्वास गर्दै गर्दै म भित्र भएका सम्पूर्ण विजातीय तत्त्वहरू बाहिर निक्लिरहेको छ। म हलुका भइसकेको छु। म पूर्ण रूपमा अब ध्यानको लागि म तयारी भइसकेको छु। अब म दिव्य चेतनाहरूसँग म एकाकार हुनको लागि म पूर्ण रूपमा म तयारी भइसकेको छु। महसुस गर्दै गर्दै अझै पनि कोही साथीहरूलाई अझै शरीरमा हलुकाको महसुस छैन भने, अझै पनि मनलाई शान्त स्थिर भइसकेको छैन भने यो क्रमलाई फेरि दोहोऱ्याउन सक्नुहुन्छ। श्वास लिने, एकदमै गहिरो अहोभावका साथ लिँदै लिँदै प्रश्वास गर्नुहोस्। अब हामी केही हदसम्म शान्त भइसकेका छौँ भने शरीर रिल्याक्स भइसकेको छ, हलुका भइसकेको छ। अब खुट्टाको बुढी औँलादेखि हामी शिरसम्म निहाल्दै निहाल्दै हामी रिल्याक्स गर्नेछौँ। दुवै खुट्टाको बुढी औँलादेखि सम्पूर्ण औँलालाई निहाल्नुहोस्, हलुकासँग चलाएर छोडिदिनुहोस्। शान्त छन्, रिल्याक्स भएका छन्, महसुस गर्नुहोस्। स्वस्थ छन् मेरो दुवै गोडाहरू। आज मलाई दिनभर मलाई भागदौड गर्नको लागि यति सहजताका साथ मलाई जहाँ मैले चाह्यो, मलाई जहाँ आवश्यकता थियो त्यहाँ पुर्याउनलाई उसले मलाई समर्थ भयो, त्यसको लागि धन्यवाद। यो खुट्टालाई धन्यवाद दिँदै दिँदै दुवै पिँडौलालाई निहाल्नुहोस्। अहिले रिल्याक्स भएको छ, शिथिल भएको छ, आनन्दित भएको छ। दिनभरिको भागदौडपछि अहिले यो शरीरले, दुवै गोडाले पनि आराम गरेको छ, महसुस गर्नुहोस्। अब बिस्तारै बिस्तारै दुवै घुँडालाई निहाल्नुहोस्। मेरा दुवै घुँडा स्वस्थ छन्, रिल्याक्स भएको छ, कति आनन्दित भइरहेको छ, महसुस गर्नुहोस्। अहोभाव व्यक्त गर्नुहोस् दुवै घुँडालाई। अब बिस्तारै माथि जानुहोस्, दुवै थाइलाई निहाल्दै निहाल्दै रिल्याक्स भएको महसुस गर्नुहोस्। मेरो कम्मर स्वस्थ छ, रिल्याक्स भएको छ, महसुस गर्नुहोस्। मेरुदण्डलाई जति हामी ध्यानको क्रममा मेरुदण्डलाई स्ट्रेट राख्छौँ, यसले एन्टिनाको काम गर्ने हुनाले हाम्रो ब्रह्मरन्ध्रबाट प्राण ऊर्जा हामीले शरीरमा प्रवाह गर्नको लागि एकदमै सहजताका साथ यसले डिस्ट्रिब्युट गर्ने हुनाले सिधा गर्नुहोला। मेरो मेरुदण्ड स्वस्थ छ, रिल्याक्स भएको छ, महसुस गर्नुहोस्। कस्मिक इनर्जी ग्रहण गर्नको लागि पूर्ण रूपमा तयार छ, अनुभूति गर्नुहोस्। अब बिस्तारै हाम्रो मूलाधार चक्रलाई निहाल्नुहोस्। मेरो ऊर्जा ऊर्ध्व गतिमा माथि गइरहेको छ। म शक्तिशाली छु, म स्थिर भइरहेको छु, म शान्त भइसकेको छु, म आत्मविश्वासी भइरहेको छु भन्दै महसुस गर्दै गर्दै मेरा तल्लो पेटभित्रका अङ्गहरू सबै रिल्याक्स भएको छ, आनन्दित भएको छ, महसुस गर्नुहोस्। अलिकति माथि नाभिभन्दा थोरै तल निहाल्नुहोस्, महसुस गर्नुहोस्। ऊर्जा माथि माथि बगिरहेको छ, तातो भएको, झन्झनाहट भएको महसुस गर्नुहोस्। स्वाधिष्ठान चक्र जागृत भइरहेको छ। म भावनात्मक रूपमा म सबल भइरहेको छु। मेरा इमोसनहरू, मेरा भावनाहरूलाई म हेर्न सक्ने, देख्न सक्ने, म ब्यालेन्समा राख्न सक्ने, रेगुलेट गर्न सक्ने भएको छु। म क्रिएटिभ छु। महसुस गर्दै गर्दै अब नाभि मण्डलमा निहाल्नुहोस्, मणिपुर चक्रमा। मेरो मणिपुर चक्र जागृत भइसकेको छ। म शक्तिशाली भएको छु, म स्वस्थ छु पूर्ण रूपमा, म कन्फिडेन्ट छु। मेरो सम्पूर्ण ऊर्जालाई म शरीरभरि प्रवाह गर्ने शक्ति ममा आइसकेको छ। मेरो पेटभित्रका सम्पूर्ण अङ्गहरू, मेरो सेल सेलमा, सबै सेलमा शक्ति प्रवाह भइरहेको छ। स्वस्थ छन्, आनन्दित भएका छन्, महसुस गर्नुहोस्। दुवै हातलाई टाइट गरेका छौँ कि निहाल्दै खुकुलोसँग राख्नुहोला र दुवै कुमलाई पनि हल्कासँग हल्लाएर हलुकासँग छोडिदिनुहोस्। अब माथि बिस्तारै छातीको भागमा निहाल्नुहोस्। मेरो हृदय चक्र जागृत भइसकेको छ। म नै प्रेम हुँ, म नै शान्ति हुँ, म नै प्रकाश हुँ। त्यो भाव ममा जागृत भइसकेको छ। सबै एकत्व भावका साथ म भित्र प्रेमको, शान्तिको ऊर्जाले मेरो परिवार, मेरो छिमेक, राष्ट्र, विश्व शान्तिको लागि प्रत्येक मेरो धड्कन भाइब्रेट भइरहेको छ। विश्वमा शान्तिको लागि धड्किरहेको छ, महसुस गर्नुहोस्। सबै शान्त रहन्, शान्त छन्। मेरो प्रेमको ऊर्जा बहिरहेको छ, एकदमै फिल गर्नुहोस्। जो अशान्त छन् परिवारजनमा, अहिले मैले ध्यान गर्ने क्रममा मेरो हृदय चक्रबाट प्रेम र शान्तिको ऊर्जा प्रकाश प्रवाह भइरहेको छ, उहाँले ग्रहण गरिराख्नु भएको छ, महसुस गर्नुहोस्। मेरा छातीभित्रका अङ्गहरू सबै स्वस्थ छन्, रिल्याक्स भएको छ, आनन्दित भएका छन्, महसुस गर्नुहोस्। प्रत्येक त्यो धड्केको धड्कनलाई निहाल्नुहोस्। म प्रेमिल भइरहेको छु, म शान्त भइरहेको छु। मेरो प्रत्येक धड्कन शान्तिको लागि धड्किरहेको छ। अब बिस्तारै गर्दनलाई दायाँ बायाँ हल्लाएर हलुकासँग छोडिदिनुहोला। मेरो विशुद्धि चक्र पूर्ण रूपमा जागृत भइसकेको छ। मेरो विशुद्धि चक्रद्वारा वाणीको रूपमा बाहिर निस्कने हरेक शब्द सत्य मात्र निस्कनेछन्। हरेकलाई प्रेरणा जगाउने शब्द मात्र निस्कनेछन्। प्रण गर्नुहोस्। अब बिस्तारै बङ्गाराहरूलाई एकदमै टाइट गरेका छौँ कि हलुकासँग छोडिदिनुहोला। जिब्रोलाई, दुवै कानलाई अहोभाव व्यक्त गर्नुहोस्। आज मैले दिनभर एकदमै ज्ञानका कुरा मात्रै सुन्ने, अनावश्यक कुराहरूलाई मैले धन्यवाद दिनुहोस्। कुनै पनि अनावश्यक कुरालाई यो कानले अटोमेटिक रूपमा इग्नोर गरिरहेको थियो। जे एकदमै ज्ञानवान कुरा मात्रै उसले ग्रहण गरेकोमा धन्यवाद दिँदै दिँदै अब दुई आँखी भौँको बिचमा निहाल्नुहोस्। आँखालाई एकदमै कोमलताले बन्द गर्नुहोला। एकदम टाइट गरेका छौँ कि निहाल्दै हलुकासँग छोडिदिनुहोस्। मेरो आज्ञा चक्र, मेरो दिव्य चक्षु जागृत भइरहेको छ।
म विवेकशील भइरहेको छु। म भावनामा होइन, अब म विवेकपूर्वक निर्णय गर्न सक्ने ममा मेरो अन्तर्शक्ति जागृत भइरहेको छ। म भित्रको शक्ति र ब्रह्माण्डको शक्ति एकाकार भइरहेको छ। महसुस गर्नुहोस्। झन्झनाहट हुन सक्छ, त्यहाँ धड्कन झमझम गरेको जस्तो पनि हुन सक्छ। फिल गर्नुहोस्। अब बिस्तारै शिरमा निहाल्नुहोस्, सहस्रार चक्रमा, तालुको भागमा। अब म पूर्ण रूपमा म कस्मिक इनर्जी, ब्रह्माण्डीय जीवनदायिनी ऊर्जा मैले ग्रहण गर्नको लागि म रेडी भइसकेको छु। मेरो शरीर पूर्ण रूपमा तयारी भइसकेको छ। महसुस गर्नुहोस्। शरीरभरि ब्रह्मरन्ध्रबाट व्हाइट लाइट प्रकाश प्रवेश भइरहेको छ। मेरा सेल सेलमा प्रवाह भइरहेको छ। सबै सेलहरू रिपेयर भइरहेका छन्, स्वस्थ भएका छन्, रिल्याक्स शान्त भएका छन्। महसुस गर्नुहोस्, एकदमै फिल गर्नुहोस्। अहिले अत्यधिक ऊर्जा हाम्रो शरीरभित्र प्रवाह भइरहेको छ। अब हामी दिव्य चेतनाहरूलाई आह्वान गर्दै उहाँहरूको उपस्थिति भइसकेको छ मित्रजन। उहाँहरूको चेतनासँग हामी एकाकार हुन गइरहेका छौँ। महामना गौतम बुद्ध, जसको कारण आज हामी यति दिव्य अनमोल ध्यान विधिलाई यसरी परिवारजनको साथमा रहेर घरमै बसी बसिकन मुक्तिको यात्रामा हामी अगाडि बढ्न पाइरहेका छौँ। उहाँलाई हृदयदेखि अहोभावका साथ उहाँको ऊर्जालाई ग्रहण गर्नुहोला। ब्रह्म ऋषि पितामह पत्रीजी, जसको कारण आज हामी यसरी सहजताका साथ आनापानसति ध्यानलाई नियमित रूपमा गर्दै गर्दैकन हामी स्वस्थ, शान्त, हाम्रो सम्बन्धहरू सुमधुर बनाउन हामी सफल भइरहेका छौँ। घर घरमा सत्यको दर्शन गर्न पाइरहेका छौँ। उहाँलाई हृदयदेखि अहोभाव कोटि कोटि नमन गरौँ। महाअवतार बाबाजी, सत्य साई बाबा, ओशो बाबा, शिवपुरी बाबा, सम्पूर्ण दिव्य शुद्ध बुद्ध मुक्त चेतनाहरूलाई हृदयदेखि आभार प्रकट गरौँ। हिमालयमा तपस्यारत सिद्धगणहरू, ऋषिमुनि, सम्पूर्णको दिव्य चेतनालाई अहोभाव व्यक्त गर्दै उहाँको चेतनासँग हामी एकाकार भइसकेका छौँ। अब कल्पना गर्नुहोस्, हामी एस्ट्रल पिरामिडमाथि मुनि सामूहिक रूपमा हामी गोलाकार भएर विश्व शान्तिको लागि हामी यो ध्यान गरिरहेका छौँ। म शान्त हुँदै मेरो परिवारजनलाई, मेरो छिमेक छरछिमेकलाई, मेरो देशलाई, यो विश्वभर शान्तिको ऊर्जा फैलाउनको लागि हामी यसरी सामूहिक रूपमा हामी चुनिएका आत्माहरू एकाकार गोलबद्ध भएर हामी ध्यान गरिरहेका छौँ। कल्पना गर्नुहोस्। अब हामी केवल आइरहेको श्वास, गइरहेको श्वासलाई निहाल्दै निहाल्दै हामी ध्यानस्थ हुनेछौँ। कुनै पनि देवी देवतालाई हामी यतिखेर सम्झने छैनौँ, कुनै मन्त्र जप गर्ने छैनौँ। केवल आएको श्वास र गएको श्वासलाई मात्रै हेर्दै एकदमै वर्तमान क्षणमा प्रत्येक श्वासलाई होसका साथ पूर्ण रूपमा सहज सजग भएर हामी निहाल्नेछौँ। श्वास आइरहेको छ, शरीरभरि प्राण ऊर्जा फैलिरहेको छ र तातो भएर निस्किरहेको छ।
महसुस गर्नेछौँ। अब हामी एकदमै सुन्दर सुमधुर सङ्गीतका साथ हामी ध्यानस्थ हुनेछौँ। विचार आउन सक्छन्, त्यो विचारलाई विचार नगरिकन केवल साक्षी भएर हेर्ने प्रयास गर्नुहोला मित्रजन। विचारलाई कुनै पनि कथा नबनाइकन जस्ताको तस्तै हेर्दै फेरि श्वासमा केन्द्रित गर्दै गर्दै ध्यानस्थ हुनेछौँ।
बिस्तारै बिस्तारै शरीरको चेतनामा आउनुहोस् त। आफ्नो वरिपरिको वातावरणलाई निहाल्नुहोस्। आँखा भने नभनेसम्म बन्द नै राख्नुहोला। आफ्नो शरीरमा भएको संवेदनाहरूलाई निहाल्नुहोस्। खुट्टाका दुवै औँलाहरूलाई बिस्तारै चलाउनुहोस्, हलुकासँग छोडिदिनुहोला। हामीले एक आपसमा क्रस गरेर राखेको हातलाई पनि हलुकासँग छोडिदिनुहोस्। आँखा भने बिल्कुल नखोल्नुहोला। एकदमै निहाल्नुहोस्, शरीरको सम्पूर्ण तरङ्गहरूलाई निहाल्नुहोस्। अब हामी शरीरको चेतनामा फर्किसकेका छौँ मित्रजन। अब हामी एकदमै भावका साथ फिलपूर्वक हृदयको गहिराईबाट क्षमा याचना गर्न गइरहेका छौँ। यो भनिएका शब्दहरूलाई हजुरहरूले एकदमै दोहोऱ्याउनुहोला फिलपूर्वक। जति हामी अहिले यो सामूहिक ऊर्जासँगै रित्तिन्छौँ, यो बोझबाट हामी खाली हुन्छौँ, तब हाम्रो यो आध्यात्मिक यात्रा एकदमै छिटो अगाडि बढ्ने हुनाले क्षमा मागौँ। आजसम्म यहाँसम्म आइपुग्दा कैयौँ जुनी पार गर्दै अहिलेको यो वर्तमान क्षणसम्म आइपुग्दा मैले कैयौँ जीवराशि, प्राणी जगत, खनिज जगत, वनस्पति जगत, पञ्चतत्व महाभूत, कहीँ कतै कसैलाई परिवारजन, इष्टमित्र, म आफू स्वयंलाई पनि मैले मनसा वाचा कर्मणाद्वारा कुनै पनि कारणवश, अज्ञानतावश, भुलवश मैले हानि पुर्याएको भए, चोट पुर्याएको भए, मन दुखाएको भए, यही क्षण दिव्य चेतनाहरूको उपस्थितिमा मलाई क्षमा गरिदिनुहोला। म अगाडि बढ्न चाहन्छु। म अध्यात्मको यात्रामा अगाडि बढेर मुक्त हुन चाहन्छु। मलाई सहयोग गर्नुहोस्। Please forgive me, forgive me, forgive me भन्दै यसै गरी मलाई पनि कसैले अज्ञानतावश, भुलवश मेरो आध्यात्मिक यात्रामा अवरोध पुर्याएको भए, मलाई मन वचन कर्मद्वारा मलाई दुखाएको भए, हानि पुर्याएको भए, म पनि अहिले यही क्षण यस दिव्य चेतनाहरूको सामु क्षमा दिन्छु। हजुर पनि अगाडि बढ्नुहोस्, म पनि अगाडि बढ्छु। हामी सबै मिलेर यो सुन्दर सत्य शान्तिको विश्व शान्ति बनाऊ। Thank you, thank you, thank you भन्दै हामी हलुका भएको महसुस गरौँ। म खाली भएको महसुस गरौँ। अब म एकदमै ऊर्जावान भएको, म प्रेमिल भएको, म प्रकाशले भरिएको एकदमै फिल गर्नुहोस्। अब हामी यति बेला जति भावले मङ्गल मैत्री दिन्छौँ, हामी यो विश्व शान्तिको लागि मङ्गल मैत्री दिउँ। सबैको जीवनमा यो ध्यान ज्ञान आओस्। सबै प्राणी जगत, सबै वनस्पति जगत, सम्पूर्ण चराचर जगत शान्त रहन्, स्वस्थ रहन्, सुरक्षित रहन्। एकदमै फिलपूर्वक भाव दिनुहोस्। मेरो मङ्गल होस्। मेरा सम्पूर्ण इष्टमित्र परिवारजन जो जति मेरो नजिक छन् मेराको मङ्गल होस्। जो तटस्थ छन् उनीहरूको पनि मङ्गल होस्। जो एकदमै अशान्त छन्, अस्वस्थ छन्, एकदमै विक्षिप्त छन्, उनीहरूको एकदम छिटो मङ्गल होस्। सम्पूर्ण जगतको मङ्गल होस्। यसरी हामी सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। यसरी हामी सम्पूर्ण चराचर जगतको आफ्नो लागि पनि हामीले मङ्गल मैत्री दिइसक्यौँ। अब हामी कृतज्ञता ज्ञापन गरौँ। जति हामी आभारले भरिन्छौँ, कृतज्ञ भावले भरिन्छौँ, त्यति हामी अगाडि हाम्रो आध्यात्मिक यात्रा अगाडि बढ्ने हुनाले र हाम्रो जीवन एकदमै सहज सरल सहज हुने हुनाले कृतज्ञता हाम्रो जीवनको एउटा अभिन्न अङ्ग बनाऊ मित्रजन। अघि आह्वान गरिएका दिव्य चेतनाहरूलाई हृदयदेखि आभार कृतज्ञता ज्ञापन गरौँ, जसको उपस्थितिले आज हामी यो दिव्य एकदमै गहिरो ध्यानमा हामी ऊर्जाशील हुन पुग्यौँ। उहाँलाई हृदयदेखि कोटि कोटि नमन वन्दन। माता पिता, हामीलाई जन्म दिने माता पिता, जसको कारण यस धरतीमा हामी अवतरित भयौँ र आज यस सुन्दर ध्यानको ज्ञानको बाटोमा अगाडि बढ्न पाएर हामी मुक्तिको यात्रामा अगाडि बढ्न सहजताका साथ अगाडि बढ्न पाइरहेका छौँ। उहाँलाई हृदयदेखि प्रणाम, कोटि कोटि नमन गरौँ। यसै गरी हामीलाई जसको कारणले हामीलाई सताएर होस् या सहयोग गरेर होस्, जुनसुकै कारणबाट यो यस यात्रामा यति दिव्य शान्तिको मार्गमा हामीलाई अगाडि ल्याउन सहयोग गर्नुहुने कल्याण मित्रहरूलाई सबैलाई हृदयदेखि अहोभाव नमन व्यक्त गरौँ। पञ्चतत्व महाभूत जसको कारण हामी जीवित छौँ, प्राण शक्ति शिव शक्ति हामीले प्रवेश गरेर हामी यस ध्यानको ऊर्जामा हामी मग्न हुन पाएका छौँ। सम्पूर्ण यो पञ्चतत्वलाई नमन गरौँ, कृतज्ञता अहोभाव व्यक्त गरौँ। यो हामीलाई टेक्नोलोजी प्रदान गर्नुहुने सम्पूर्ण दिव्य आत्माहरूलाई कृतज्ञता ज्ञापन गरौँ र अन्तमा आफैलाई एकदमै आभार कृतज्ञता ज्ञापन गर्दै गर्दै आफै हुनुमा गर्व गर्नुहोस्। मेरो सकारात्मक सोच, शान्त मन, मेरो यो सत्यवाणी, यो सुन्दर ध्यान दिव्य ध्यानमा हिँड्ने मेरो यो आत्मालाई एकदमै हृदयदेखि अहोभाव व्यक्त गर्दै जसले जसको हातमा छ हामीलाई यहाँसम्म ल्याइ पुर्याउने सबैलाई अहोभाव व्यक्त गर्दै बिस्तारै दुवै हातलाई आँखाको माथि राख्नुहोस्, कचौराको सेप बनाएर। अब 5 देखि 0 सम्मको गन्तीमा हामी हतार नगरिकन बिस्तारै बिस्तारै हामी हत्केलाभित्र आँखा खोल्नेछौँ मित्रजन। 5, 4, 3, 2, 1, 0। अब बिस्तारै बिस्तारै मुस्कुराउँदै आँखा खोल्नुहोस्। र अहिले हामीले यो दिव्य एकदमै ऊर्जा प्राप्त गरिरहेका छौँ। यतिखेर हाम्रो यो हत्केलाबाट सबै शरीरमा स्पर्श गर्नुहोला। हस् त, धन्यवाद, धन्यवाद, धन्यवाद। अहिलेसम्म धैर्यतापूर्वक यसरी ध्यानस्थ भएर समूहको ऊर्जा बढाइदिनु भयो। हजुरहरूको दिव्य उपस्थितिको लागि हृदयदेखि नमन। अब हामीले अघि बचाएर राखेको यो पानीलाई अलरेडी रिचार्ज भइसकेको छ, तर पनि फेरि हामी एकदम सुन्दर भावले चार्ज गर्न गइरहेका छौँ। एकदमै प्रेमका साथ निहाल्नुहोस्। हे जीवनदायिनी ऊर्जा, हे जलमाता, तिम्रो सेवनले म दिनानुदिन ध्यानवान ज्ञानवान हुँदै गइरहेको छु। मेरा सम्पूर्ण मेरा द्वेषहरू मुक्त भइरहेका छन्। तिमी पवित्र स्थानबाट बग्दै बग्दै आएर विभिन्न औषधीय गुणले भरिपूर्ण भएर मलाई एकदम स्वस्थ बनाइरहेका छौ।
मेरो सम्पूर्ण चाहनाहरू, मेरो आवश्यकताहरू तिम्रो कारण पूर्ति भइरहेको छ। यो दिव्य सुन्दर जगतको लागि तिमीले सबै वनस्पति जगत, सम्पूर्ण जगतलाई तिमीले ऊर्जावान हरियाली बनाइदिइरहेका छौ। तिमीलाई thank you, thank you, thank you, love you, like you, respect you भन्दै एक दुई घुट्को पिउनुहोला। र परिवारजनलाई पनि पिलाउनुहोला। हस् त मित्रजन, आजको यस सुन्दर ध्यानको लागि हजुरहरूलाई धेरै पनि धन्यवाद, धन्यवाद, धन्यवाद।